हिन्दू धर्मावलम्बीहरुले भगवान विष्णुको प्रतीक मानिएको तुलसी रोपेर हरिशयनी एकादशी मनाएका छन्। प्रत्येक वर्ष अषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर 4 महिनासम्म तुलसीको विशेष पूजा आराधना गर्ने प्रचलन छ। सोही प्रचलन अनुसार हिन्दू धर्मावलम्बीहरूले घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाएका हुन्। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरमा रहेको तुलसीको मोठमा राखिएको दलको बिरुवा हरिशयनी एकादशीका दिन मोठमा रोपिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। बुधबारदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। अषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो, जसलाई चतुर्मास पनि भनिन्छ। यस दिन हिन्दू धर्मावलम्बीहरूले बिहानै स्नान गरी व्रत बसी विष्णु भगवानको पूजा आराधना गर्ने गर्छन्। विष्णु नारायणको पूजा आजा गरेमा अन्ततः फल मिल्ने विश्वास गरिन्छ।
आरम्भ हुन्छ, चातुर्मास हुन्छ। भगवान नारायण चाहिँ एकदम अन्तर्ध्यान आफ्नो चिर समाधिको लागि 4 महिनाको लागि जानुहुन्छ भन्ने परम्परा छ। र आजबाट भगवान नारायणको विशेष गरी आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिनाको समयमा चाहिँ भगवान नारायणको उपासना गर्ने, व्रत गर्ने, तुलसीको पूजा गर्ने, तुलसी आज रोपेर उसको पूजा गर्ने र त्यो गरेर व्रत बस्यो भने यो लोकमा सुख सम्पत्ति र परलोकमा मुक्ति हुन्छ भन्ने मान्यताहरू रहिआएका छन्।
धर्मशास्त्रमा उल्लेख भए अनुसार वर्षमा 24वटा एकादशी पर्छन्। यीमध्ये हरिशयनी एकादशीलाई महत्त्वपूर्ण मानिन्छ। यस दिन रोपिने तुलसीलाई भगवान विष्णुको स्वरूप मानिन्छ, जसलाई नारायणका रूपमा पनि लिइन्छ। यस्तै तुलसीको मोठ भएको स्थानमा यमराजले पनि छुन नसक्ने धार्मिक शास्त्रमा उल्लेख छ। तसर्थ यसको पूजा गर्नाले सम्पूर्ण देवताको पूजा गरे सरह हुने मान्यता रहेको छ। तुलसीको जलपान गर्नाले रोग निको हुने, यसको सेवा गर्नाले धन सम्पत्ति प्राप्त हुने तथा मनमा शान्ति मिल्ने धार्मिक विश्वास छ। सत्ययुगमा जालन्धर पत्नी वृन्दाले विष्णुलाई झार हुन परोस् भनी श्राप दिएकाले विष्णु भगवान झारको स्वरूप तुलसी भएको उल्लेख छ। यस्तै तुलसी धार्मिक दृष्टिकोणले मात्र नभई आयुर्वेदिक हिसाबले पनि उत्तिकै उपयोगी मानिन्छ।
तुलसीको दर्शन गर्दाखेरि सम्पूर्ण देवी देवताको दर्शन गरे बराबरको पुण्य प्राप्ति हुन्छ। अनि तुलसीलाई छुनाले हाम्रो यो शरीर पवित्र हुन्छ। अनि वन्दना गर्नाले हे तुलसी देवी मेरो यो रोग निको होस् भनेर तुलसी मिसाएको जल पान गर्नाले हाम्रा ठुला ठुला रोगहरू पनि निको हुन्छ। प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य समरोपिता। अनि तुलसीको वृक्ष यस्तो हुन्छ भनेर हामीले सोच्नाले हाम्रा चाहिँ यमराजका दूतहरू हामीबाट हाम्रा नजिकमा आउन सक्दैनन्। यमराजका दूतहरू भाग्नेवाला छन् र विष्णुका दूतहरू आएर वैकुण्ठ धाममा लैजानेवाला छन्। त्यस कारणले गर्दा जसले एउटा पत्ता तुलसी भगवानलाई अर्पण गर्छ त्यसको मुक्ति हुन्छ।
हरिशयनी एकादशीका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, चाँगु नारायण, बिसङ्खु नारायण, इचङ्गु नारायण र बुढानीलकण्ठ सहित देशैभरका विष्णु भगवानको मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।